च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा। आज हामी उपस्थित भइसकेका छौँ भर्बको सेकेन्ड ग्रुपको साथमा, नि ग्रुप नो दौसी। अब सबैभन्दा पहिला सेकेन्ड ग्रुपलाई कसरी चिन्ने त? सेकेन्ड ग्रुपको भर्बको अन्त्यमा रु उच्चारण भएको हुन्छ भने रुको अगाडि ए साउन्ड आउने अक्षरहरू हुन्छन्। जस्तै नेरुमा हेर्नु पर्यो भने नेरुको अन्तिममा रु आएको छ र यसको अगाडि नेमा ए साउन्डको उच्चारण भएको हुन्छ। त्यसै गरी इरेरुमा पनि हेरौँ है त। इरेरुमा पनि यसको अन्तिममा रु उच्चारण भएको छ र अगाडिको रेमा ए साउन्डको उच्चारण भएको हुन्छ। यसै गरी किएरु, ताबेरु, ओसिएरु, कुराबेरु, तासुकेरु, मोएरु र वासुरेरुमा पनि एउटै किसिमले अन्तिममा रु उच्चारण भएको छ र रुको अगाडिको अक्षरमा ए साउन्डको उच्चारण भएको हुन्छ। अब सेकेन्ड ग्रुपको भर्बलाई प्रेजेन्ट टेन्समा लैजाने तरिका। फर इक्जाम्पल, नेरुको रुलाई हटाएर मास लगायो भने नेमास बन्छ। यसलाई प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट टेन्सलाई जापानिज भाषामा गेन्जाइकेई भनेर भनिन्छ। त्यसै गरी ताबेरुमा आएको रुलाई हटाएर ताबेमा मास लगायो भने ताबेमास हुन्छ र ओसिएरुमा भएको यो रुलाई हटाएर ओसिए प्लस मास गर्दा ओसिए मास बनेर गेन्जाइकेई बन्न जान्छ। अब हेरौँ प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लैजाने तरिका। जस्तै प्रेजेन्ट टेन्समा आएको मासलाई हटाएर मासिता लगायो भने पास्ट टेन्समा जान्छ। जस्तै ने मास, मासलाई हटाउँ र मासिता थपौँ, नेमासिता। यहाँनिर नेमासिता भनेको खाएको केही भनेर बुझिन्छ। ताबेरु, ताबेमासु, मासलाई हटाउने, मासिता थप्ने, ताबे मासिता। ओसिएरु, ओसिए मासु, ओसिए मासको मासलाई हटाउने, मासिता थप्ने र बन्छ ओसिए मासिता। यसरी प्रेजेन्ट टेन्समा भएको सेकेन्ड ग्रुपको भर्बलाई पास्ट टेन्समा लैजाने तरिका। अब जाउँ फ्युचर टेन्स। फ्युचर टेन्समा लैजाँदा जिस्यो केही प्लस देस्यो, नेरु प्लस देस्यो नेरु देस्यो, ताबेरु प्लस देस्यो ताबेरु देस्यो, ओसिएरु प्लस देस्यो ओसिएरु देस्यो। यसै गरी थर्ड ग्रुप अफ भर्ब साङ ग्रुप नो दौसी। थर्ड ग्रुप अफ भर्ब एकदमै सजिलो हुन्छ किनकि यसमा जम्मा दुईवटा भर्ब मात्रै हुन्छन्, ती हुन् कुरु र सुरु। अब यसलाई प्रेजेन्ट टेन्समा लैजाऊ है त। कुरु र सुरुलाई प्रेजेन्ट टेन्समा लैजाने तरिका र सेकेन्ड ग्रुपको भर्बलाई प्रेजेन्ट टेन्समा लैजाने तरिका एउटै हुन्छ। जस्तै कुरुमा रहेको रुलाई हटाएर मास लगायो भने प्रेजेन्ट टेन्समा जान्छ र भन्छ कुरुको किमास। त्यसै गरी सुरुमा रहेको रुलाई हटाएर यहाँनिर मासमा लगियो भने सिमास बन्छ। कुरु भनेको आउनु, सुरु भनेको गर्नु, किमास भनेको आउँछु र सिमास भनेको गर्छु भन्ने अर्थ लाग्दछ। यसै गरी थर्ड ग्रुपलाई पास्ट टेन्समा लैजाने तरिका पनि सेकेन्ड ग्रुपसँग एउटै हो। मासलाई हटाएर मासिता लगाउने। जस्तै किमासको मासलाई हटाएर मासिता लगाउँदा किमासिता भयो, जसको अर्थ आए भनेपछि पास्ट टेन्समा गयो। र सिमासको पनि मासलाई हटाएर मासितामा लैजाँदा सिमासिता गरेँ भन्ने अर्थ लाग्दछ। अब हेरौँ मिराई केही। यो पनि फर्स्ट, सेकेन्ड र थर्ड ग्रुपको एउटै तरिकाबाट मिराई केहीमा लैजान सकिन्छ। जिस्यो केही प्लस देस्यो मिराई केही। जस्तै कुरु प्लस देस्यो कुरु देस्यो अर्थ आउला, सुरु प्लस देस्यो सुरु देस्यो अर्थ गरौँला भन्ने हुन्छ।
आजको यस भिडियोमा हामीले सेकेन्ड ग्रुप र थर्ड ग्रुप अन्तर्गत रहेर dictionary form, present tense, past tense र फ्युचर टेन्सको बारेमा पढ्यौँ। आशा छ यहाँहरूले यो भिडियो हेरेर केही सिक्नुहुनेछ र हामीलाई कमेन्ट गर्नुहुनेछ भन्दै अर्को भागमा नयाँ कुराको साथमा उपस्थित हुने बाचा गर्दै आजको यस भागबाट बिदा हुन चाहन्छु। नमस्ते, सायोनारा।